नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, वर्तमान सरकारको एक वर्ष पुरा भएको छ र हामी विभिन्न कार्यक्रमहरू र विशेष गरेर हिमालय जनमत 2075 का माध्यमबाट सरकारको एक वर्षको यो समीक्षा गरिरहेका छौँ विभिन्न कोणबाट। र यति बेला पनि हामी यो एक वर्षको समीक्षा गर्ने प्रयत्नमा जुटेका छौँ, विशेष गरेर आर्थिक दृष्टिकोणबाट, अर्थतन्त्रको दृष्टिकोणबाट, आर्थिक विकासको दृष्टिकोणबाट कस्तो काम भएको छ त यो एक वर्षमा, दीर्घकालीन र तत्काल गर्नुपर्ने कामहरू के भएका छन्, कमजोरी कहाँ छ, गर्नुपर्ने के हो, यी लगायतका विषयमा समीक्षा गर्नेछौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अर्थशास्त्री डाक्टर गोविन्द बहादुर थापा। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, यहाँले अब एउटा अर्थशास्त्रीको दृष्टिकोणबाट सरसर्ती हेर्दाखेरि समग्रमा यो सरकारको एक वर्षको कार्यकाल कस्तो लागेको छ यहाँलाई?
आर्थिक दृष्टिकोणले हेर्दाखेरि साह्रै सन्तोष मान्नुपर्ने अवस्था म देख्दिनँ र मैले सुरुदेखि नै चाहिँ भन्ने गरेको हो कि बहुमत, दुई तिहाई बहुमतको स्थायी र बलियो सरकार बनिसकेपछि अब हामी आर्थिक चाहिँ समृद्धि हासिल गर्नको निमित्त यी नीति, यो कार्यक्रम, यही आयोजना लिएर हामी अगाडि बढ्छौँ भन्ने एउटा समष्टिगत चाहिँ लक्ष्य घोषणा हुनुपर्थ्यो र त्यसलाई चाहिँ कार्यान्वयन गर्नको निमित्त र सबैलाई त्यसमा समावेश गराउनको निमित्त आह्वान गरेर त्यसपछि चाहिँ अगाडि बढ्नु पर्थ्यो। त्यो कुरो भएन। त्यो कुरो नहुँदाखेरि के कस्तो भयो भनेदेखि चाहिँ पहिलेदेखि चाहिँ क्रमागत रूपमा जुन चाहिँ मन्त्रालयहरूले आफ्ना आफ्ना योजनाहरू, कार्यक्रमहरू बजेटमा राख्नको निमित्त प्रस्ताव गरेर ल्याए, त्यही कुरालाई नै चाहिँ समेटेर त्यसपछि चाहिँ परम्परा जस्तै नै किसिमको बजेट आयो। यसले चाहिँ यो के हुनुपर्थ्यो भने यो दुई तिहाई बहुमतको जुन 16 सालपछिको पहिलो तपाईँको दुई तिहाईको चाहिँ बलियो सरकार हो, एउटा पार्टीको है हो, त्यो डिपार्चर हुनुपर्थ्यो। यो बजेट पेस गर्ने र योजना आयोजनाहरू कार्यान्वयन गर्ने, लक्ष्य निर्धारण गर्ने कुराहरूमा एउटा डिपार्चर हुनुपर्थ्यो र त्यो डिपार्चरको निमित्त चाहिँ केन्द्रीय चाहिँ नेतृत्व, केन्द्रीय सरकार नै त्यसमा अगाडि बढ्नु पर्थ्यो। त्यो नभइकन क्रमागत रूपमा चाहिँ मन्त्रालयहरूले पेस गरेका कार्यक्रम नै चाहिँ अगाडि लिएर जाने किसिमले बजेट आयो र अझ त्यसमाथि पनि के भयो भने स्वयं जसले चाहिँ तपाईँको बजेटहरू पेस गरेका छन् विभिन्न मन्त्रालयहरूले, उनीहरूले आफैले पेस गरेको बजेट चाहिँ कार्यान्वयन नगरिकन बजेट बाहिरबाट चाहिँ जो रकम माग्ने, मन्त्रालयसँग माग्ने र खर्च गर्ने र सम्भवतः हुनसक्छ त्यो पुँजीगत खर्च बढाउनको लागि त्यसो गरिया होला होइन, बजेटलाई एकातिर थन्क्याएर अनि बजेटभन्दा बाहिरबाट बजेटमा रकम मागेर चाहिँ खर्च गर्ने त्यो प्रवृत्ति देखा पर्यो है। त्यसैले आर्थिक चाहिँ समृद्धि हासिल गर्ने काममा सरकार कहाँ के काम गरिरहेको छ त्यो चाहिँ देखिन सकिएन।
जस्तो प्रधानमन्त्रीले त अब आर्थिक समृद्धिका कुरा, विकासका कुरा गरेर नथाकेको देखिन्छ। अब रेलका कुरा छन्, जलविद्युत उत्पादन गर्ने कुरा छन्, अब पानी जहाजका कुरा छन्, यी लगायत अब देश चाहिँ यो राजनीतिक खिचातानी भन्दा पनि अब आर्थिक विकासकै सन्दर्भमा अगाडि बढ्ने हो भन्ने किसिमको कुराहरू त उहाँका भाषणमा, अभिव्यक्तिहरूमा पटक पटक आइरहन्छ। त्यो के कुरै मात्रै भयो उसो भए? त्यो एउटा चाहिँ एउटा लिखत रूपमा, एउटा नीति तथा कार्यक्रमका रूपमा र त्यसलाई कार्यान्वयन गर्ने क्रममा नआएको हो उसो भए?
कुरो यस्तो हो कि अब रेलको कुरा पनि आयो, पानी जहाजको कुरा पनि आयो। अब रेलको सम्बन्धमा केही कामहरू चाहिँ भएको सञ्चार माध्यमले भनेको छ होइन, जस्तै कार्यालयहरू खुलेका छन्, जस्तै पानी जहाजको पनि कार्यालय खुलेको छ, रेलको कार्यालय खुलेको छ र रेल चाहिँ खरिद गर्नको निमित्त 50 करोड विनियोजन गरियो, बजेट दिइयो पनि भनिएको छ। अनि चाहिँ रेलका लिकहरू बनेको पनि चाहिँ हामीले सञ्चार माध्यममा देख्न पाउँछौँ। केही कुरो त्यहाँ भएको छ है, केही कुरा त्यहाँ भएको छ, तर त्यो कुराहरू चाहिँ के हो भनेदेखि नितान्त नौलो नयाँ, त्यसले निश्चित रूपमा अलिकति चाहिँ नेपालको अर्थतन्त्रमा नयाँपन केही न केही चाहिँ त्यसले ल्याउला, तर कहिले ल्याउला होइन। जनता त आजका समस्यादेखि चाहिँ जो पीडित छन् होइन, जस्तै खानेपानीका कुरा छन्, मेलम्चीको कुरामा चाहिँ अहिलेसम्म सरकार बोलेको छैन, के हो त यी अवस्था?
तपाईँको भोलि आउँछ पर्सि आउँछ, अब एक महिना चाहिँ समय लाग्छ, 2 महिनाभन्दा बढी लाग्दैन भन्ने भनेको अवस्थामा ठेकेदारै काम छोडेर भागिदियो। अब अनिश्चित भयो, कहाँ गयो कहाँ गयो, जनताले भोगेको कुरा त त्यो हो नि। अहिले तपाईँको काठमाडौँ खानेपानी चाहिँ आयोजनाले खानेपानी सप्लाई गर्न सक्दैन, प्राइभेट पानी ओसार्दा ओसार्दा हैरान भएको छन् मान्छेहरू, होइन? त्यो छ। अब मैले हिजो बेलुका टिभीमा हेरेँ, तपाईँको चाहिँ यो बौद्ध साँखुको बाटोमा चाहिँ यो पानी परेर हिलाम्य भएर मान्छेहरू त्यहाँ यत्रो ठुलो चर्चा भयो भाइ, त्यहाँ अहिलेसम्म कुनै प्रगति नै भएको रहेनछ है। त्यसैले कुरो के भने फरक केमा पर्यो भने हाम्रो प्रधानमन्त्रीजीले चाहिँ रेल र पानी जहाजको कुरा गर्नुभयो। अब त्यो कुरो राष्ट्रको निमित्त अर्थतन्त्रको एउटा लाइफमा त्यो हुनुपर्ने, मोडर्न एउटा राज्यको लागि हुनुपर्ने कुरा हुन्, त्यो सम्भावना पनि चाहिँ भएको कुरा हो।
यो कुरा स्पष्ट पारिदिनुहोस् न, जस्तो कि हाम्रो अर्थतन्त्रको विशेषता चाहिँ के हो?
तर के भने भन्नुहोस् त,
जस्तो रेल या यस्ता खानेपानीका, जलविद्युतका या यस्ता अरू ठुला यस्ता आयोजनाहरूले नै हाम्रो अर्थतन्त्रलाई जुरुक्कै बोकेर माथि लान सक्ने हो कि अथवा हामीले अरू किसिमको केही विशेष तयारी गर्नुपर्नेछ अर्थतन्त्र उकास्नको लागि?
कुरा चाहिँ के हो भन्नुहुन्छ भने केही आधारभूत रूपमा एउटा वा दुईवटा मात्रै कुरा भनेर हुँदैन। अहिले तपाईँको बेरोजगारीको समस्या छ, होइन? अहिले चाहिँ आयातको के अरे वैदेशिक व्यापारमा ठुलो व्यापार घाटा छ। कृषि उत्पादनमा चाहिँ हामीले कृषि उपजहरू पनि ठुलो मात्रामा चाहिँ इम्पोर्ट गर्दै गइरहेछौँ, आयात गर्दै गइरहेछौँ। हाम्रो परनिर्भरता खाद्यान्नमा समेत बढेर गइरहेछ, त्यहाँ पनि आवश्यक मात्रामा ध्यान दिनु जरुरी पर्यो, होइन? त्यसलाई कसरी गर्ने भन्ने उपाय चाहिँ जो उतिखेरै निकाल्नु पर्थ्यो कि अहिले आएर चाहिँ सबैले कराएर चाहिँ जो व्यापार घाटा बढ्यो, परनिर्भरता बढ्यो भनेर चाहिँ चिच्याएपछि मात्रै बल्ल अनि यसो के गर्न खोजेको जस्तो देखिनु त्यो हुन्थेन। यो कुरो भयो एउटा कुरा। अब यातायातमा त्यस्तै छ। बिजुलीमा अहिले पनि हामी चाहिँ एक तिहाईभन्दा बढी बिजुली भारतबाट इम्पोर्ट गरेर चाहिँ गरिरहेछौँ, होइन? हाम्रो लोड सेडिङ घटेको हामीले भनिरहेछौँ। अब शिक्षाको क्षेत्र हेर्नु, स्वास्थ्यको क्षेत्रहरू, यी सबै ध्यान दिनुपर्ने हुन्। मेरो भनाइ के हो भने यी सबै महत्त्वपूर्ण क्षेत्रहरूमा प्राथमिकता तोकेर, किनभने एउटा कुरामा मात्रै प्राथमिकता दियो भने अरू धेरै मन्त्रालयहरू आइडल बस्न सक्छन् नि, होइन? त्यसले गर्दा सबै आवश्यक चाहिँ जो महत्त्वपूर्ण मन्त्रालयहरूलाई भनिनु पर्थ्यो कि तिमीहरूले चाहिँ प्रायोरिटी तोक है, एउटा दुईवटा मेजर जसले समृद्धि प्राप्तिमा कन्ट्रिब्युट गर्न सकोस्, योगदान पुर्याउन सकोस् भनेर यसरी चाहिँ जो मन्त्रालयहरूबाट प्रायोरिटी लिने। र अर्को कुरो के गर्ने भने हाम्रो राष्ट्रिय लक्ष्य चाहिँ यो हो भनेर केन्द्रीय त्यो मन्त्रालय गरेको बाहेक प्रधानमन्त्रीको तर्फबाट अथवा सरकारको तर्फबाट, समुच्च सरकारको तर्फबाट हाम्रो चाहिँ जो गन्तव्य यो हो भनेर एउटा फ्ल्यागसिप प्रोग्राम हुन्छ नि, त्यस्तो प्रोग्राम चाहिँ लिएर आएर ड्राइभ दिएर चाहिँ अगाडि जानु सकेको भए परिणामहरू देखिन्थे, होइन? अहिले परिणाम कतै पनि देखिएको छैन।
जस्तो यहाँले भने जस्तै अब साना मसिना कुरा नि, जस्तो आर्थिक समृद्धिका कुरा गर्दाखेरि, ठुला ठुला योजनाका कुरा गर्दाखेरि साना मसिना कुराहरू जस्तो नाकाबन्दीको समयमा कतिपय कुराहरू उजागर भए जुन त्यति मसिनो ढङ्गले सोचिएको पनि थिएन। जस्तो अब धनियाँ पुदिना जस्ता यसो करेसाबारीमा छर्दा हुने र त्यो उम्रेर चाहिँ प्रयोग गर्न सकिने चाहिँ खाद्य वस्तु, त्यो खानेकुरा अथवा सागपात पनि हामीले चाहिँ करोडौँको आयात गर्दा रहेछौँ। अब हाम्रा कतिपय खोला नालाहरूका किनारमा बाँस प्रशस्तै पाइन्छ। अब त्यो यदि हाम्रो माग धान्न सक्दैन भने त्यो बढाउन सकिने, उत्पादन गर्न सकिने ठाउँ पनि छ। अब त्यसको त्यो बाँसको सिन्का पनि करोडौँको आयात हुन्छ भन्ने कुराहरू बाहिर आएछ। हामी कहाँ धान उब्जनी हुन्छ, कृषि प्रधान देश हो, धान आयात गर्छौँ, तरकारी आयात गर्छौँ, चामल आयात गर्छौँ।
भएको यथार्थै हो। चामल आयात गर्छौँ, फलफुल गर्छौँ।
अब यी कुराहरूलाई चाहिँ अब यहीँबाट अलिकति बेस बनाएर जान आवश्यक छ कि छैन हाम्रो अर्थतन्त्र उकास्नको लागि?
कुरा के हो भन्नुहुन्छ भने यसलाई अलिक गहिराई गम्भीरतापूर्वक चाहिँ हेर्न जरुरी छ। नेपालको चाहिँ अर्थतन्त्रको एउटा विशेषता के रहिआएको छ भने धेरै अगाडिदेखि नै हाम्रो पहाडी सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, अब ती माथिको हिमाली क्षेत्र त भइ नै हाल्यो, यो खाद्यान्न अभाव हुने क्षेत्र र विदेशमा गएर काम गर्ने परम्परा पहिलेदेखि नै हो। किनभने पहाडी र हिमाली क्षेत्रमा कृषियोग्य जमिन ज्यादै सीमित छ, जनसङ्ख्याको ठुलो चाहिँ त्यहाँ बस्ती छ, जनघनत्व त्यहाँ बढी छ। अनि ती मान्छेहरूले चाहिँ तपाईँको आफू भएको जमिनबाट चाहिँ 3 महिना 6 महिना पनि खान पुग्दैन, नपुगेपछि रोजगारीको निमित्त सबै बाहिर जाने है, त्यो कुरा भयो। अब अहिले झन् पछि आएर झन् तपाईँको वैदेशिक रोजगारीमा जाने भइसकेपछि त झन् चाहिँ तपाईँको विदेशबाट कमाएर लिएर यहाँ किनेर खायो है। हाम्रै आफ्नै स्रोतलाई चाहिँ अधिकतम रूपमा, अनि एउटा कुरा त्यो पैसा बाहिर कमाएर लिएर आउने, खुला सिमाना छ, बाहिर चाहिँ सीमापारीबाट चाहिँ जे भन्यो त्यो आउँछ है। अनि किन दुःख गर्ने? पैसा काम गर्न सक्ने युवा युवतीले बाहिरबाट कमाएर ल्याउँछन्, चाहे पहिलेका लाहुरेहरू हुन् होइन, चाहे अहिलेका वैदेशिक रोजगारीमा जाने मान्छेहरू हुन्, पैसा तिनीहरूले कमाएर ल्याउँछन्। सामान खुला सिमानाबाट वैध अवैध ढङ्गले चाहिँ आएको आइ गर्छ होइन। अब त्यसलाई तपाईँको के भनेदेखि व्यापार सम्झौताहरूले पनि प्रोटेक्ट गरिदिएको छ।
अब यो त प्राविधिक विषय भन्दा पनि एउटा मनोविज्ञानको हाम्रो पहिलेदेखि चल्दै आएको कुरा भयो नि। अब फेरि यहाँले भने जस्तै अर्थतन्त्र सुधार गर्नको लागि यहीँबाट सुरु गर्नुपर्ने छ होइन, एउटा बेस बनाउनको लागि भनेपछि अब यो काम चाहिँ कसरी गर्ने त? यसमा सरकारले के योजना ल्याउने, के गर्दा चाहिँ यो सुध्रिन्छ,
अब मैले चाहिँ के भन्ने गरेको छु र त्यो जरुरी पनि छ र जबसम्म त्यो गरिँदैन तबसम्म चाहिँ यो हुँदैन पनि। अब हिन्दुस्तानमा कृषिलाई अत्यधिक मात्रामा सुविधा अनुदानहरू दिएको छ है, त्यसैले त्यहाँको चाहिँ उत्पादनको लागत अत्यन्त न्यून छ होइन। अहिलेकै चाहिँ अस्ति फेब्रुअरी 1 मा पेश गरिएको तपाईँको चाहिँ पूरक बजेटले पनि त्यहाँका किसानहरूलाई चाहिँ बहुत ठुलो चाहिँ यो अनुदान सहयोग दिएको छ। त्यसले त्यहाँको उत्पादन लागत अरू कम गराउँछ, अरू घटाउँछ। हामी कहाँ त्यसको विपरीत उदारीकरणको नाममा हामीले भयभरका चाहिँ कृषिलाई दिएका अनुदानहरू सब विथड्र गऱ्यौँ होइन। त्यहाँ हामी चाहिँ जो कर्जामा हामी अनुदान दिँदैनौँ, ब्याजमा अनुदान दिँदैनौँ, मलमा पनि पछि धेरै विरोध भएपछि अलिअलि सुरु भएको त्यो नि पुरा भएको छैन। हामी कहाँ यस्ता चाहिँ डेढकली मान्छेहरू छन् कि चाहिँ जो अनुदान दियो भनेदेखि त्यो चाहिँ लक्षित वर्गमा जाँदैन, त्यो चाहिँ दुरुपयोग हुन्छ आदि आदि हुन्छ। भारत जस्तो मुलुकमा चाहिँ तपाईँको अनुदान दिँदाखेरि दुरुपयोगको चाहिँ चिन्ता हुँदैन, हामी कहाँ तपाईँको चाहिँ चिन्ता हुन्छ है। अब यो यस्तो भन्ने मान्छेहरूलाई देशी विदेशी चारैतिरबाट प्रमोट गरिएको हुन्छ होइन। त्यसले गर्दाखेरि हाम्रो कृषि ध्वस्त भयो। ध्वस्त भएपछि अब हाम्रो चाहिँ जो सरकारी सुविधा कुनै पनि भएन भनेर भनेपछि त हाम्रो उत्पादन लागत धेरै बढी भयो होइन। अहिले उखुको बारेमा हेर्नुहोस्, चिनीको बारेमा हेर्नुहोस्, सारा उखु किसानहरू तपाईँको चाहिँ जो पैसा नपाएर, भुक्तानी नपाएर तपाईँको चाहिँ अत्तालिएर बसेका छन्, उखु नै चाहिँ खेती गर्दैनौँ भनेका छन्, कतिले सीमा पारी बेच्छु भनेर भनेका छन्। त्यसैले सुरुवात कहाँबाट गर्नुपर्ने थियो भने कृषि क्षेत्रको तपाईँको चाहिँ संरक्षणको निमित्त आउट अफ वे गएर भने पनि तपाईँले सरकारले एउटा चाहिँ जो बोल्ड किसिमको कार्यक्रम ल्याउनु पर्थ्यो क्या। हामी कहाँ पानीको अभाव छैन होइन। तपाईँ चाहिँ सिँचाइ 12 महिना सिँचाइको सुविधा चाहिँ उपलब्ध गराउनलाई पानी पर्याप्त थियो, गर्नु पर्थ्यो, सरकारले अलिकति त्यहाँ फोकस गर्नु पर्थ्यो, लगानी गर्नु पर्थ्यो।
व्यवस्थापन गर्न सके?
भनौँ न यही सरकारले पनि ल हाम्रो यो चाहिँ जो 2 वर्षको हाम्रो चाहिँ जो अठोट, हाम्रो लक्ष्य देशभरि चाहिँ जो सिँचाइ सुविधा पुर्याउने हो, हामी त्यसमा फोकस गर्छौँ होइन। त्यसले किसानलाई अलिकति उत्प्रेरणा दिन्थ्यो केही काम गर्नलाई, एउटा कुरा। दोस्रो कुरो के हुनुपर्छ भने कम्तीमा भारतमा जति सुविधा कृषिलाई दिएको छ त्यो बराबर सकिन्छ भने अलिकति बढी भयो भने के हुन्छ, सुविधा बढी भयो भने के हुन्छ, हाम्रो लागत कम हुन्छ, एक्सपोर्ट हुनसक्छ होइन। अब त्यो पनि नगरिकन हामी कहाँ सारा सुविधा केही दिँदै नदिने, त्यहाँ सुविधा दिएको दिए गरेर उत्पादन लागत चाहिँ तपाईँको घटाउने, सस्तो पार्ने, अनि खुला सिमानाबाट फेरि त्यसलाई व्यापार सम्झौताले पनि चाहिँ त्यसलाई प्रोटेक्ट गरेको छ होइन, कर लगाउन पाइँदैन, अनि त्यहाँबाट ओहिरेको छ ओहिरेको छ, अनि किन काम गर्ने? काम खोज्न जाने, पैसा कमाउने, दैला दैलामा तपाईँको चाहिँ जो फलफुल तरकारी जे चाह्यो त्यो होइन, सागपातदेखि फलफुल तरकारीहरू सब पाइन्छ, त्यही किन्ने खाने। बिहान खाना पकाउने बेलामा कराउँदै आउँछ, भन्टा आयो भनेर कराउँदै आउँछ, त्यही किन्ने, किन खेती गर्ने? त्यसमा गयो क्या एउटा कुरा।
अहिलेको सरकारले अहिले यहाँ छलफलमा उठेका कुराहरू र यहाँले जुन कुराहरू मसिनो कुरा भन्नुभएको छ नि, ती कुराहरूमा केही पनि काम भएको छैन सरकारका तर्फबाट या सम्बन्धित निकायका तर्फबाट, या सोचसम्म पनि आएको छ कि छैन?
अब सिँचाइको सम्बन्धमा म यसो गर्छु भन्ने कुरो चाहिँ परम्परागत क्रमागत कार्यक्रम बाहेक नयाँ ठोस कार्यक्रम आएको छैन। र अब त्यो सिक्टा र रानी जमरा चाहिँ तपाईँको यो भेरी बबई सिँचाइका योजनाहरूका चर्चा भएको छ होइन। काम अब चाहिँ यो सिक्टामा चाहिँ अलि तीव्रता साथ भएको छ भन्ने सुनिन्छ र भेरी बबई पनि भएको छ, तर ठुल्ठुला आयोजनाहरू तिनीहरू अझै के धेरै वर्ष लाग्छ सम्पन्न हुनलाई। तर कुरो के थियो भने लघु सिँचाइ भन्ने कुरा खै कहाँ गयो? सिँचाइको निमित्त ऋण दिन्थ्यो कृषि विकास ब्याङ्कले है, त्यो कहाँ गयो? अहिले तपाईँको स्थानीय चाहिँ तहका सरकारहरूले पनि त्यो कुरा गर्न सक्थे होइन। यस्तो किसिमको उल्टो चाहिँ जो ढङ्गमा हामी गयौँ कि म त भन्छु विकासको सोचमै हाम्रो खोट भयो कि। अहिले तपाईँ कम्पिटिसन स्थानीय तहको बिचमा, प्रदेशको बिचमा के छ? सबभन्दा अग्लो टावर कसले बनाउने, सबभन्दा अग्लो चाहिँ बुद्धको मूर्ति कसले बनाउने, सबभन्दा अग्लो चाहिँ तपाईँको हनुमानको मूर्ति कसले बनाउने, महादेवको मूर्ति कसले बनाउने, त्रिशूल कसले बनाउने, त्यहाँ खानेपानी सबै घरमा पुगेको चाहिँ बारेमा, त्यहाँ बिजुली सबै कहाँ पुर्याउने, बाटो चुस्त दुरुस्त चाहिँ हुने, होइन, स्कुलमा पर्याप्त कक्षा कोठाहरू हुने, स्वास्थ्य चौकी हुने, यो जनमुखी र जनकेन्द्रित कार्यक्रम हुन् क्या यस्ता। यो नभइकन अब तपाईँ टावर बनाउने, अग्ला मूर्ति बनाएर त्यो त जनमुखी भएन नि है। त्यसैले सिँचाइको सम्बन्धमा पनि र चाहिँ तपाईँको कृषिलाई संरक्षण दिएर आन्तरिक उत्पादन बढाउने सम्बन्धमा पनि त्यस्तो चाहिँ ठोस कार्यक्रमहरू चाहिँ घोषणा भएर कार्यान्वयन भएको मलाई लाग्दैन। केही समय अगाडि कृषकहरूले आएर चाहिँ उसलाई कृषि मन्त्रीलाई उनीहरूले चाहिँ डेलिगेसन आयो, ज्ञापन पत्र दिए र कृषि मन्त्रीले भने कि म चाहिँ हाम्रो चाहिँ तरकारी र फलफुल चाहिँ म प्रोटेक्सन गर्छु, संरक्षण गर्नुपर्छ, भन्सार बढाउनुपर्छ भनेर मन्त्रीले भन्नुभयो भन्ने कुरा आयो, होइन। एक गर्न लागेको छ नि त कि त राम्रै कुरा सुरु भयो भन्न ठानेको, अब त्यो कुरो कहाँ गएर अल्मलियो, कहाँ हरायो, न किसानहरूले पनि चाहिँ फेरि त्यसलाई चाहिँ अनुगमन गरे, न कृषि मन्त्रीले पनि त्यो कुरो फेरि चाहिँ दोहोऱ्याउन चाहनुभयो, होइन। समूह कहाँ गएर योजना आयोगमा अल्मलियो कि अथवा चाहिँ अर्थ मन्त्रालयमा अल्मलियो, त्यो कुरो केही भएन। त्यो के भने हाफ हार्टेड किसिमको चाहिँ एफर्ट भयो कि कृषि मन्त्रीले चाहिँ गर्नुपर्छ भनेपछि त्यसमा लड्नु पऱ्यो नि, गराएर छोड्नु पऱ्यो नि। यदि चाहिँ जो त्यो गर्न नमिल्ने रहेछ भनेदेखि भन्नु पऱ्यो सार्वजनिक रूपमा यो गर्न नमिल्ने रहेछ, किन नमिल्ने रहेछ, त्यहाँबाट प्रश्न आउँथ्यो नि, त्यो भएन क्या।
अब अर्थमन्त्री यस क्षेत्रका विज्ञ नै हुनुहुन्छ, राष्ट्र ब्याङ्कमा समेत काम गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ, एक किसिमको अपेक्षा पनि थियो, अब कतिपयले आशंका पनि गरेकै थिए, किन के भएर चाहिँ उहाँले त्यसरी काम गर्नु नसक्नु भएको देख्नुहुन्छ यहाँले?
हाम्रो बजेट प्रणालीमा को सञ्चालनमा र अर्थतन्त्र सञ्चालनमा जुन संवेदनशीलता हुन्छ, जुन व्यापकता र जुन जटिल प्रक्रिया छ, त्यो सेन्सिटिभिटी, त्यो संवेदनशीलतालाई आत्मसात गरेर तदनुरूप उहाँ चढ्न सक्नु भएन, होइन। त्यो अथवा चाहिँ जो अपरिपक्वता भनौँ अथवा चाहिँ उहाँको पर्सनल चाहिँ ट्रेट हुन्छ नि, एउटा हेबिट हुन्छ, त्यो कारणले चाहिँ भनौँ त्यो भएन। जस्तै पुँजीगत खर्च भएन, हुन सकेन भन्ने कुरा यो 5-7 वर्ष अगाडिदेखिको यो चर्चा हो, समस्या हो, चुनौती हो, होइन। त्यो भएन अनि गएर वर्षाको अन्तमा गएर चाहिँ भयभरको पैसा चाहिँ खर्च गर्यो र अनि चाहिँ असारे विकास गर्यो र त्यो चाहिँ बेरुजु भयो, साधनको दुरुपयोग भयो, अर्कोतिर गरेको विकास टिकाउ भएन। यो कुरा 5-7 वर्ष अगाडिदेखि नै चलेको कुरा हो। त्यो के कारणले भएको छ, त्यसलाई कसरी चिरेर जाने, त्यसलाई कसरी समाधान गर्ने, होइन। म एउटा विज्ञ मान्छे चाहिँ जो यो जिम्मेवारी लिएर आएपछि पिपुलको त्यो एक्सपेक्टेसन हुन्छ, जनप्रतिनिधिको त्यो एक्सपेक्टेसन हुन्छ भन्ने कुरालाई आत्मबोध गरेर त्यसमा फोकस गर्नु पर्थ्यो क्या, होइन। यो चाहिँ पुँजीगत खर्च हुन नसक्दाखेरिका परिणामहरू हेर्नुहोस् तपाईँले, होइन। जनताबाट चाहिँ पैसा चाहिँ जो उठाएको छ राजस्वको रूपमा, करको रूपमा, त्यो पैसा सरकारले चाहिँ लगेर ढुकुटीमा राखेको छ। 2 खरबभन्दा बढीको अहिले सरकारको बचत छ, सरप्लस खातामा खर्च हुन नसक्ने रहेको, होइन। अब त्यो पैसा फेरि जनतालाई फिर्ता दिनु पाएको भए, पुँजीगत खर्च मार्फत त्यो जनतालाई दिनु पाएको भए यो तरलताको अभाव हुने थिएन नि, ब्याजदर यसरी बढ्ने थिएन नि, ब्याजदर बढ्यो भनेर उद्यमी व्यवसायीहरूले जुलुस निकाल्नु पर्ने थिएन नि, त्यहाँ चुक्यो।
अब अहिले देश नयाँ संरचनामा छ, सङ्घीयतामा गएको छ, धेरै प्रशासनिक कुराहरू मिलाउनु पर्नेछ। सरकार त्यतातर्फ फोकस भएको कारणले यो अपेक्षा गरिएको जस्तो आर्थिक विकास, समृद्धिका कुराहरू अलिकति ओझेलमा परेका हुन् कि? त्यसरी अलिकति चित्त बुझाउने ठाउँ या सरकारलाई फेरि समय दिने ठाउँ छ कि छैन?
कुरा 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 यस्तो, हामी एकदम चाहिँ धरातलीय यथार्थमा जाउँ, होइन। अहिले सबभन्दा ठुलो तपाईँको चाहिँ जो टाउको दुखाइको विषय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको छ, कर्मचारी व्यवस्थापनको सम्बन्धमा, होइन। अब चाहिँ तपाईँको अर्थ मन्त्रालयको कुरा के हो भनेदेखि बजेट आउँदाखेरि चाहिँ उसले चाहिँ प्रदेश र स्थानीय तहलाई बजेट विनियोजन गरिदियो, अनि करको सम्बन्धमा स्थानीय तहहरूले जुन कर लगाए त्यो करको सम्बन्धमा विवादहरू भयो, त्यसमा चाहिँ त्यो चाहिँ छलफल गरेर त्यो टुङ्ग्यायो। त्यसपछि त चाहिँ तपाईँको सङ्घीय मामिला सम्बन्धमा त टाउको दुखाउनु पर्ने छैन त, न योजना आयोगलाई छ, न अर्थ मन्त्रालयलाई छ।
अब हामी अन्त्यमा छौँ। बुँदागत रूपमा 1 2 3 भनिदिनुहोस् न, के गर्नुपर्छ अबको सरकारले, यो सरकारले के गर्नुपर्छ ताकि आर्थिक विकास समृद्धि साँच्चै सम्भव होस्?
पहिलो कुरो त एकदमै चाहिँ तपाईँको फोकस भएर उच्च प्राथमिकतामा राखेर पुँजीगत खर्च बढाउनु पर्यो। के गरेर बढाउनु हुन्छ, बढाउनु पर्यो, होइन?
नम्बर 1।
नम्बर एक। त्यो गरेन भने त्यसको चाहिँ नकारात्मक परिणाम अर्थतन्त्रका अरू क्षेत्रमा पनि भए, होइन?
2मा
एउटा कुरो। अर्को कुरो तपाईँलाई चाहिँ के भने यो तरलताको अभाव र तपाईँको ब्याज दर वृद्धि, यसले तपाईँको ग्रोथलाई चाहिँ यसले हान्छ, होइन, हुनु दिँदैन। निजी क्षेत्रका मान्छेहरू चाहिँ जो उद्यमी व्यापारीहरू निरुत्साहित हुन्छन्, त्यो चाहिँ तरलताको बढाउनको निमित्त पुँजीगत खर्च बढाउनेदेखि लिएर अरू के के गर्न सकिन्छ त्यो कुरामा चाहिँ ध्यान फोकस चाहिँ गरेर गर्नु पर्यो, एउटा कुरो। अर्को कुरो, तेस्रो कुरो, कृषि क्षेत्र बचाऊ है। कृषि क्षेत्र बचाऊ, कसरी बचाउनु पर्छ त्यो उपाय निकाल, वार्ता गर, छलफल गर, कानुन संशोधन गर, होइन, के गर्नुपर्छ कृषि क्षेत्र बचाऊ, होइन भने हाम्रो कृषि क्षेत्र चाहिँ ध्वस्त हुने सम्भावना छ।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
बस, हस्, धन्यवाद।
हजुर दर्शक, हामी हुनुहुन्थ्यो अर्थशास्त्री डाक्टर गोविन्द बहादुर थापा। विशेष गरेर आर्थिक दृष्टिकोणबाट सरकारको एक वर्षको कार्यकाल कस्तो रह्यो यस विषयमा केन्द्रित रहेर समीक्षा गऱ्यौँ।